विद्यालय वातावरण मैत्री नहुँदा दलित समुदायका बालबालिकाहरूले बिचैमा पढाइ छाड्ने गर्दछन्। तर मोरङको ग्रामथान गाउँपालिका 1मा रहेको वेगनलाल आधारभूत विद्यालय विद्यार्थीहरू चाहिँ बिदाको दिनमा पनि विद्यालय आइरहन रुचाउने गरेका छन्। पिछडिएको दलित, ऋषिदेव र सीमान्तकृत आदिवासी जनजाति समूहका बालबालिकाहरू पढ्ने बेगनलालको वातावरण विद्यार्थी मैत्री भएको विद्यार्थीहरू बिदामा पनि विद्यालय आउन रुचाउने गरेका हुन्। वेगनलाल आधारभूत विद्यालयमा हाल मुसहर समुदायका 191 जना सहित 209 छात्रा र 187 जना छात्र रहेका छन्। शिक्षकहरूका अनुसार पढिरहेका विद्यार्थीहरू कोही पनि बिचैमा पढाइ छाड्न चाहँदैनन् र विद्यालय आउन अटेर गरेर गएल पनि हुँदैनन्। प्रधानाध्यापक कृष्णहरि घिमिरेका अनुसार विद्यार्थी मैत्रीपूर्ण वातावरण बनाउन प्रत्येक महिना अभिभावकहरूसँग छलफल गर्ने गरेको बताउँछन्। विद्यालयले नर्सरी, युकेजी र कक्षा 1 का विद्यार्थीलाई निशुल्क कपी, पेन्सिल वितरण गर्ने गरेको छ। अभिभावकले नसकेको अवस्थामा 1-2 दिनको लागि ठुला कक्षाका विद्यार्थीलाई पनि पेन्सिल र कलम सहयोग गर्ने गरिएको छ। विद्यालयमा उपलब्ध 19वटा कम्प्युटरको सहयोगले कक्षा 6, 7 र 8का विद्यार्थीलाई कम्प्युटर विषय पढाउने गरेको शिक्षक कपिलदेव चौधरी बताउँछन्।
6देखि 8सम्मलाई माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट अफिसको MS Word, PowerPoint, MS Excel सिकाइन्छ।
विद्यालयले वरिपरिको वातावरण पनि सफा सुग्घर गरेर राख्ने गरेको छ। विद्यालयमा रहेको शौचालय शिक्षक र विद्यार्थीले पालो मिलाएर सरसफाई गर्ने गरेका छन्। विद्यालयले विद्यार्थीहरूको लागि तालिका बनाएर विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरेको छ, जसले गर्दा विद्यार्थीहरू विद्यालयमा पुरा समय रमाउने गर्दछन्। उनीहरू बिदाको दिनमा समेत विद्यालय आउन रुचाउँछन्।
सबभन्दा पहिले 2051 सालमा यो विद्यालयमा आउँदा जम्मा यहाँ 50 जना विद्यार्थीहरू थिए। अब कक्षा 5सम्म सञ्चालन भएको विद्यालय 50 जना मात्रै हुँदा न्यून भयो भन्ने मलाई लाग्यो र म पनि यहाँको नजिकै क्याचमेन्ट एरियाभित्रै मेरो घर भएको हुनाले केही गर्नुपर्छ यो शिक्षण सिकाइको लागि, सबै विद्यार्थीहरूलाई बालबालिकालाई विद्यालयभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्यो र यहाँको व्यवस्थापन समिति, हाम्रो शिक्षक साथीहरूसँगको सहयोगले हामी घर घर गयौँ र घर घरमा गएर एडमिसन गऱ्यौँ कि धेरै अभिभावकहरूलाई विद्यालयमा कहिले एडमिसन हुन्छ, कुन महिनामा हुन्छ भन्ने पनि थाहा थिएन, जानकारी थिएन। हामीले घरैमा उहाँहरूको घरैमा गएर गरिसकेपछि विद्यालय पठाउनलाई सजिलो पनि भयो। 2 महिनामा अथवा 3 महिनामा एकपल्ट कक्षा लिने गरिदिनु भएको छ स्वास्थ्य सम्बन्धी। यो कारणले पनि विद्यार्थीहरूमा अलिकति हिचकिचाउने अथवा लाज मान्ने बानीबाट बानी हटेको अवस्था छ र उनीहरूलाई चाहिने आवश्यक प्याडको व्यवस्था हामीले स्वास्थ्य चौकी लगायत वर्ल्ड भिजन, नारी विकासबाट व्यवस्थापन गऱ्यौँ र मिन्स हुने विद्यार्थी, खास गरी महिनावारी हुने विद्यार्थीहरूको लागि एउटा चेन्जिङ रुम अहिले निर्माणाधीन अवस्थामा छ। यो चाँडै हामी सम्पन्न गर्छौँ र ती विद्यार्थीहरू जो महिनावारी भएको कारणले पेट दुख्ने अथवा अन्य कारणले बिरामी हुने विद्यार्थीलाई रेस्ट रुमको व्यवस्था गरेका छौँ। त्यो रेस्ट रुममा पनि त्यही संस्था र खास गरी गाउँपालिकाले हामीलाई, ग्रामथान गाउँपालिकाले भौतिक पूर्वाधारमा केही सपोर्ट गरेको थियो र त्यो आधारमा संयुक्त रूपमा त्रिपक्षीय सम्झौता गरेर हामीले त्यो पनि व्यवस्थापन गर्न, रेस्ट रुमको पनि व्यवस्था गर्न सफल भएका छौँ।
विद्यार्थीको अनुपातमा बेगनलालमा शिक्षकहरूको दरबन्दी कम भएको प्र घिमिरे बताउँछन्। उनका अनुसार हाल बेगनलालमा 9 स्थायी, 3 करार र 1 निजी स्रोतबाट गरी जम्मा 12 जना मात्र शिक्षक रहेका छन्। सीमित आर्थिक स्रोत रहेकोले विद्यालयलाई बिजुली र खानेपानीको अतिरिक्त व्यवहार धान्न पनि समस्या परेको छ। विद्यार्थी सङ्ख्या धेरै भएकोले वेगनलाल आधारभूत विद्यालयमा पुरानो टिनको भवन चुइने भएकोले नयाँ भवनको अभाव देखिएको छ।